भर्खर बाहिरबाट आएको, अब टक्क लगाएर मटन ग्रेभी बनाउन लागेको छु। मेरो सासूबाको स्पेसल रेसिपी, तपाईँहरू पनि हेरेर बनाउनुलाई एकदमै मिठो हुन्छ। Let's start. मटनको लागि चाहिँ मटन चाहियो, त्यसपछि सिम्पल इन्ग्रिडियन्टहरू तयार पारेर राखेको छु। अनि इन्डक्सनमा घिउ र तेल हालेर, मस्टर्ड तेल, तोरीको तेल हालेर पकाउने हो। अनि त्यसमा चाहिँ ल्वाङ, सुकमेल, दालचिनीहरू चाहिँ कुटेँ। त्यसपछि जिरा हालेँ, जिरा हालेपछि त्यो कुटेको मसला हालेँ। अनि तेजपत्ता दुईवटा मजाले फुराउने। त्यो फुराइसकेपछि चाहिँ यो प्याज अलिकति अनि अदुवा लसुनको पेस्ट हालेर मजाले फ्राई गर्ने। फ्राई हुँदै गर्दाखेरि हल्का बेसार हाल्ने, बेसारले चाहिँ कलर पनि राम्रो दिन्छ, पछि हाल्यो भने चाहिँ ठुस्स गनाउँछ। सो यसलाई मजाले फ्राई गर्ने। त्यसपछि ओनियन हाल्ने। ओनियनलाई पनि धेरै रातो गरी भुट्नु पर्दैन, ठिक्क भुट्ने। यसमा चाहिँ हल्का नुन हालिदिने अनि जिरा धनियाँको धुलो पनि हाल्ने। मजाले मसला पनि प्याजसँगै भुट्यो भने मिठो हुन्छ, पछि हाल्यो भने यो पनि गनाउँछ। सो म सुरुमै प्याजसँगै भुट्छु। अनि मजाले यो प्याज र मसला र तेल छुटिसकेपछि मटन हाल्ने। मटन हालिसकेपछि एकचोटि चलाएर नुन हालेँ अनि रातो धुलो खुर्सानी, त्यसपछि कालो मरिचको धुलो हालेर मजाले छोपी छोपी चलाउँदै पकाउनुपर्छ। यो मटन बनाउँदाखेरि चाहिँ एकदमै धैर्यता हुन जरुरी हुन्छ। सानो आगोमा बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै पकाएपछि नै मिठो हुन्छ। एकैचोटि पानी हालेर उमाल्यो भने मिठो हुँदैन। अनि साइडमा गएर मैले जाइफल पनि कोरेँ अनि मजाले हालेँ। अब फेरि भुट्दै भुट्दै, छोप्दै भुट्दै चलाउँदै गर्नुपर्छ। अनि तर तल मसला चाहिँ टाँसिन सक्छ, त्यही भएर चाहिँ अलिकति पानी हाल्दै मसला डढ्न नदिकन छोपी छोपी चलाउँदै पकाउनुपर्छ। यो चाहिँ अलिकति ट्रिकी पार्ट छ, तर टेस्ट चाहिँ यसले नै बबाल दिन्छ। अनि त्यसपछि मटनसँग खानको लागि, मासुसँग खानलाई भात यहाँ म कसौडीमा बसाल्दैछु घिउ हालेर। अनि त्यसपछि यता मासु पनि भुटिसक्यो। मासु भुटिसकेपछि तलबाट पानी आफूलाई कति चाहिन्छ त्यति पानी हालेर छोपेर मजाले सिटी लाउने। लगभग 35 मिनट सानो आगोमा मैले टाइमर सेट गरेर राखेको छु। अब पाकिसकेपछि यो पानी पनि घट्यो अनि लपक्क परेको मटन रेडी भयो। कलर कति मिठो भएको छ, अहिले नि मुखबाट पानी आयो। सो भात र मटन रेडी भयो, हामी सबैजना एक्साइटेड छौँ। बहिनीले पनि मिठो छ भन्दैछ, अनि म त खुसी भइहालेँ। त्यसपछि यहाँ भाइ के तार्दैछ, ऊ पनि गुड नाइस भन्दैछ। Bye bye.